नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकाले आयोजना गरेको राष्ट्रिय धान दिवस सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा महानगरपालिकाले पारित गरेको आर्थिक वर्ष 2081-82 को बजेटबारे विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कोशी प्रदेशको राजधानी समेत रहेको विराटनगरमा प्रदेश सरकारले मात्र होइन, कृषि ज्ञान केन्द्र मोरङले पनि राष्ट्रिय धान दिवस मनाइरहेको बेला विराटनगर महानगरपालिकाले छुट्टै राष्ट्रिय धान दिवस कार्यक्रम आयोजना गर्यो। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नारा सहित आयोजित 21औं राष्ट्रिय धान दिवस कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले बाँझो खेत खाली राख्ने प्रवृत्तिका कारण खाद्यान्न उत्पादन घटेकाले कृषकहरूलाई खेती गर्न प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। महानगरपालिकाको कृषि शाखाले विराटनगर महानगरपालिका वडा नम्बर 19 मा आयोजित कार्यक्रममा सहभागी कृषक, महानगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरूले नाचगान र रमाइलो गर्दै धान रोपाई गरेका थिए। आजको पहिलो प्रस्तुति महानगरपालिकाको राष्ट्रिय धान दिवस कार्यक्रम सम्बन्धी रिपोर्ट।
मुलुकभर असारको 15 गते राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइरहँदा विराटनगर महानगरपालिकाले पनि छुट्टै कार्यक्रम आयोजना गरी राष्ट्रिय धान दिवस मनाएको छ। विराटनगर महानगरपालिकाको कृषि शाखाले स्थानीय कोशी कृषि सहकारी संस्था लिमिटेडको सहकार्यमा विराटनगर महानगरपालिका वडा नम्बर 19 मा राष्ट्रिय धान दिवस आयोजना गरेको हो। 21औं धान दिवस कार्यक्रमलाई सम्बोधन गर्दै विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले कुनै बेला धान निर्यात गर्ने मुलुक अहिले धान र चामल आयात गर्ने अवस्थामा पुग्नुको कारण स्थानीय तहहरूले कृषकहरूलाई प्रोत्साहित गर्न नसक्नु पनि एउटा कारण भएको बताउनुभयो। उहाँले खेत बाँझो राखेका कारण खाद्यान्न उत्पादन घटिरहेकाले सरकारले खाद्यान्न आयात प्रतिस्थापन गर्न कृषकहरूलाई प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
हामीसँग चाहिँ के भन्दाखेरि कृषि प्रधान देश भनेर भनिन्छ, तर कृषिको उत्पादन साँच्चीकै छैन। त्यसकारण सरकारको ध्यान आकर्षण आजको दिन गराउन चाहन्छु कि जति पनि चाहिँ किसानहरू छन्, जसले चाहिँ नेपालभरिका चाहिँ के भन्छ, हिजो चाहिँ के भन्छ, कोरिया, हामी चाहिँ कोरिया चाहिँ एक्सपोर्ट गर्थ्यौँ अथवा चाहिँ अनुदान दिन्थ्यौँ हामी। आज हामीले अनुदान दिने चाहिँ लिने चाहिँ दिन आएको छ। त्यसकारण पनि हामीले चाहिँ यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यसहित चाहिँ आज कार्यक्रम आयोजना भयो। सरकारले चाहिँ ढिला सुस्ती गरेको कारणले यो समस्या क्रिएट भयो। नेपालमा चाहिँ भण्डारण छैन अथवा चाहिँ त्यसको चाहिँ उत्पादन छैन, तेस्रो मुलुकबाट चाहिँ आयात गर्नु परेको कारणले गर्दाखेरि यो समस्या क्रिएट भएको हो। तर पनि हामी चाहिँ अब किसानहरूलाई चाहिँ केमिकल फर्टिलाइजर भन्दा पनि अर्ग्यानिक फर्टिलाइजरतर्फ जानुहोस् भनेर हामी उत्प्रेरण गरिरहेको परिस्थिति छ।
धान रोपाई कार्यक्रममा महानगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू र कृषकहरू सहभागी भएका थिए। धान दिवस कार्यक्रममा सहभागीहरूले धान रोपाई गर्दै नाचगान गरेर रमाइलो गरेका थिए। महानगर क्षेत्रमा खेतीयोग्य जग्गा घटिरहेको भए पनि खाली खेतलाई बाँझो राख्न नहुने सहभागीहरूको भनाइ थियो।
राष्ट्रिय धान दिवस सम्बन्धी रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
विराटनगर महानगरपालिकाले अहिले यो बर्खाको समय छ, सानो पानी पर्ने बित्तिकै विराटनगरमा पानी जम्मा हुन्छ। अनि यो विराटनगरको बजारमा जम्मा भएको पानी चाहिँ जाने एउटा निकास राम्रो प्रबन्ध भएको छैन। त्यो कारणले प्रत्येक वर्ष चाहिँ हामी यही चिजमा चाहिँ समय लगाइरहेका छौँ। प्रत्येक वर्ष पानी पर्छ, डुबान हुन्छ, यो गर्छ। त्यसको लागि अलिकति दीर्घकालीन योजना बनाएर कसरी पानीलाई निकास गर्ने भन्ने चाहिँ एउटा सोच बनाउनु पर्छ जस्तो लाग्छ।
अहिले बर्खाको मौसम छ हैन, त्यो हेरिदिनु पर्यो हैन। अर्को अब वडा हैन, अब नगरपालिकाले अब हाम्रो को यहाँ अहिलेसम्म हामी चिनेको छैन, नयाँ हो हैन यहाँको। अब उहाँले अब अहिले के कस्तो छ हैन त्यहाँ सोधेर मान्छेहरूलाई हैन बस्तीमा गएर सोध्नुपर्ने हो, सोधपुछ गर्नुपर्ने हो। अब अहिले दरिया साइडमा अहिले डुबान भइरहेछ, त्यो पनि हेरिदिनु पर्ने हो नि त। यताको पनि डुबान भइरहेछ, हामीले त मेसाबाट त्यही त अपेक्षा गर्ने हो नि।
विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँ बराबरको बजेट एक दिनमा नै पारित गरेको छ। विभिन्न पालिकाहरूले बजेट ल्याउन समेत नसकेको अवस्थामा विराटनगर महानगरपालिकाले ल्याएको बजेटमा सर्वसम्मति हुनु खुसीको कुरा हो। महानगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यहरू बीचको सहकार्य र सहमतिबाट बजेट पारित हुन सम्भव भएको बताइएको छ। चालु आर्थिक वर्ष 2080-81 भन्दा करिब 13 करोड 81 लाख बढीको बजेट ल्याएको विराटनगर महानगरपालिकाले विगतका कार्यक्रमहरूलाई निरन्तरता दिएको र नयाँ कार्यक्रमहरू पनि समावेश गरेको महानगरपालिकाका मेयर नागेश कोइरालाले बताउनुभयो। महानगरको बजेट विशेषता, डुबानको समस्या, आगामी योजना र बजेट कार्यान्वयनका लागि गर्नुपर्ने प्रयासबारे हामीले विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालासँग कुराकानी गरेका छौँ। अबको पालोमा मेयर नागेश कोइरालासँग गरिएको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँ स्वागत छ।
धन्यवाद।
विराटनगर महानगरपालिकाले 2081-82 को आगामी आर्थिक वर्षको बजेट चाहिँ पास गर्यो नि, त्यो एक दिनमै तपाईँहरूले सम्पन्न गर्नु कसरी सम्भव भयो?
होइन, हाम्रो त जहिले पनि एकै दिनमा हुने गरेको थियो, अनौठो कुरा त भयो जस्तो लाग्दैन। यद्यपि अब यहाँ विराटनगर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले हेर्नु हो भने विराटनगरको विषयमा तपाईँले लामो समय अन्तरालमा हेर्नुभयो भने पोलिटिकल पार्टिजहरू सबै चाहिँ जुनसुकै सामाजिक चाहिँ के भन्दाखेरि विसङ्गति विकृतिहरू हुन्छ, त्यसको विरुद्ध चाहिँ केही कार्य हुँदाखेरि अथवा चाहिँ त्यसको विषयमा चाहिँ कुरा हुँदाखेरि चाहिँ राजनीतिक दलहरू एकै ठाउँमा उभिएर चाहिँ डिसिसन गर्ने चाहिँ जुन प्रक्रिया थियो त्यही अनुसार चाहिँ महानगरपालिका पनि हो। यहाँ पनि चाहिँ विभिन्न पार्टीबाट चाहिँ प्रतिनिधिहरू छानिएर आउनु भएको छ, तर सबैको उद्देश्य के भन्दाखेरि विराटनगरलाई बनाउने हो। विराटनगर महानगरपालिकालाई बनाउने क्रममा सबैजनाको एकजुटता छ, हामीहरूको एकरूपता छ, हामीहरूको एक सल्लाह छ। उहाँले दिएको सुझाव हामी लिन्छौँ, हामीले दिएको सुझाव उहाँले लिनुहुन्छ। त्यही अनुरूप चाहिँ हामी घुलमिल गरेर चाहिँ विराटनगरलाई कसरी विकास गर्ने भन्ने विषयमा चाहिँ हामी चाहिँ गर्छौँ र त्यही अन्तर्गत चाहिँ हामीहरूको परिषद चाहिँ एकै दिनमा सम्पन्न भयो।
जस्तै अब भनौँ न, काठमाडौँ महानगरकै विवाद अहिले भइरहेको छ, धरानको त अहिलेसम्म बजेट पनि आएको छैन। यस्तो स्थितिमा चाहिँ यो के हो त, यो मतलब के चाहिँ गर्नुपर्छ यसको लागि चाहिँ?
यो एकदम सहज छ। एकदम के भन्दाखेरि सालभरि चाहिँ के भन्दाखेरि कार्यपालिकाको सदस्यहरूसँग वडाध्यक्षहरूसँग टचमा रहनु पर्यो। सबैजनाको चाहिँ दुःख के छ, पीडा के छ भन्ने कुरा आफूले बुझ्नु पर्यो र आफ्नो चाहिँ के छ, आफ्नो सीमाहरू के हुन् भन्ने कुरा उहाँहरूलाई पनि बुझाउनु पर्यो। अनि सबैजनाको के भन्दाखेरि सबैजनाले एक आपसमा सबैले आफ्नो आफ्नो समस्या राखिसकेर बुझिसकेपछि त र त्यसको सीमा चाहिँ के हो भने निर्धारण गरिसकेपछि त कुनै समस्या हुन्छ जस्तो लाग्दैन। अब स्वतन्त्र पार्टीबाट आएको व्यक्तिहरूले परिषद नबोलाउने अथवा चाहिँ के भन्छ सरी कार्यपालिकाको बैठक नबोलाउने, अनि कार्यपालिकाको बैठक एक्कासी चाहिँ के भन्छ 3 महिना 4 महिनापछि बोलाइदिएपछि त त्यो चाहिँ के भन्छ कम्युनिकेसन ग्याप भयो। त्यो कम्युनिकेसन ग्यापले पनि भएको होला। यद्यपि कुनै वडामा कुनै काम चाहिन्छ भने वडाको लागि त जनताले छानेको प्रतिनिधि त त्यहाँ वडामा छँदै हुन्छ नि त, उहाँहरूको कन्सेन्ट लिने र सँगसँगै चाहिँ नि आफ्नो पनि अलिकति चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ नि जे इच्छा छ त्यसलाई चाहिँ के भन्छ इन्सर्ट गर्दाखेरि त के आपत्ति हुन्छ र। त्यस कारण चाहिँ नि त्यहाँ त्यस्तो भएको देखिन्छ। तर हाम्रोमा त्यो प्रब्लम छैन। त्यहाँबाट निर्वाचित भएर आउनुभएको प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूकै मार्फत चाहिँ हामीले चाहिँ विकास निर्माणको काम अगाडि बढाउने हो। उहाँहरूको सिधिसकेपछि हामीले अलि एक दुईवटा काम, एकाधवटा काम चाहिँ नि ल ठिकै छ यतिले पुगेन भनेर भन्दाखेरि चाहिँ अझै थपिदिने हो। त्यही अन्तर्गत चाहिँ नि हामीहरूको कुनै चाहिँ प्रब्लम हुँदैन र अन्य ठाउँमा प्रब्लम भएको देखिन्छ जस्तो लाग्छ।
यसपल्ट हाम्रो प्राथमिकतामा के छ त बजेटमा चाहिँ?
हाम्रोमा शिक्षा छ, प्राथमिकतामा शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार। विशेष गरी चाहिँ नि हामीले तपाईँले हेर्नुभयो भने विगतको जुन शिक्षाको बजेट थियो त्यो चाहिँ नि 50% अझै इन्क्रिज भएको देख्नुहुन्छ। सँगसँगै चाहिँ स्वास्थ्यको पनि बजेट जुन थियो त्यो पनि इन्क्रिज भएको देख्नुहुन्छ। यो कारण के हो भन्दाखेरि सामुदायिक विद्यालयलाई पनि संस्थागत विद्यालयको चाहिँ के भन्छ दाँजोमा ल्याउने अथवा चाहिँ तुलनामा ल्याउने अथवा चाहिँ स्ट्यान्डर्डमा ल्याउने चाहिँ हामीले प्रयास गरिरहेका छौँ। त्यही अन्तर्गत चाहिँ हामीले गरिरहेका छौँ। हुन त एसएलसीको एसईको रिजल्ट तपाईँले हेर्नुभयो भने चाहिँ 10-12वटा त नभनौँ, 7-8वटा सामुदायिक विद्यालयहरू यस्तो देखिन्छ जहाँ चाहिँ विद्यार्थी उत्तीर्ण नभएको देखिन्छ एसईका। तर अब यसलाई पनि कसरी सुधारेर लाने र हामीले चाहिँ शिक्षामा पैसा खनाउँदाखेरि, शिक्षामा पैसा हालिदिँदै गर्दाखेरि शिक्षाको क्षेत्रलाई चाहिँ कसरी मजबुत बनाएर चाहिँ नि अझै चाहिँ के भन्दाखेरि इफेक्टिभ तरिकाले लान सकिन्छ, त्यही अनुरूप चाहिँ हामीले शिक्षामा हालेछौँ भने स्वास्थ्यमा चाहिँ के छ भन्दाखेरि 19 नम्बर वडामा भएको, 19 नम्बरमा भएको हाम्रो चाहिँ हेल्थ सेन्टर र 15 नम्बरमा भएको हाम्रो चाहिँ प्राइमेरी हेल्थ सेन्टर, यो दुइटालाई चाहिँ के भन्दाखेरि 15 बेडको हस्पिटलमा परिणत गर्नको लागि चाहिँ हामीले एक्स्ट्रा बजेट लिएर आएको छौँ। सँगसँगै चाहिँ एउटा ल्याब सबै विराटनगरको सबै वार्डमा चाहिँ कलेक्सन सेन्टर बनाउने, एउटा ल्याब चाहिँ सेन्टर विराटनगरमा राखेर त्यहाँ चाहिँ गभर्मेन्ट रेटभन्दा घटीमा अथवा कोशी अञ्चल अस्पतालको रेटभन्दा घटीमा चाहिँ ल्याबको टेस्टहरू चाहिँ गरेर दिने भन्ने उद्देश्यले चाहिँ हामीले यो बजेट लिएर आएको हो यो स्वास्थ्यमा चाहिँ।
यसपल्ट चाहिँ बजेट बढाउनु भएको छ गत वर्षभन्दा होइन, गत अहिले भनौँ न चालु आर्थिक वर्षभन्दा पनि करिब करिब 14 करोड रुपियाँ जति बढाएको छ, 3 अरब 50 करोड जतिको। यो चाहिँ अब आन्तरिक आय पनि घटिरहेको, सङ्घीय सरकारले दिने सामान्यकरण अनुदान पनि घटिरहेको, अनि कसरी चाहिँ सम्भव हुन्छ त?
अब यो यस्तो यस्तो रहेछ। अब यो के हुन्छ भन्दाखेरि हामीले यतिसम्म चाहिँ के भन्छ पिपलको डिमान्ड मिट गर्न सकेन भने त हामीलाई पनि समस्या हुन्छ भनेर अघिल्लो साल जसरी गरेको थियौँ हामीले नगरस्तरीय बजेटै राखेको थिएनौँ। अब नगरस्तरीय बजेट नराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मेयरले जनताले आएर मेयरसँग प्रत्यक्ष सरकार राख्ने र मेयरले चाहिँ के भन्छ जनताको चाहिँ आवाजलाई अथवा जनताको दुःखलाई चाहिँ सम्बोधन गर्न नसक्ने कुनै अर्थ रहन्न। बरु चाहिँ यसलाई कहाँ के हुन्छ भन्दाखेरि 100% हामीले जुन बजेट हाले हुन्छौँ, जस्तो 3 अर्ब 50 करोड रुपियाँको कुरा गऱ्यौँ हामीले, त्यो 3 अर्ब 50 करोड रुपियाँमा 3 अर्ब 50 करोड रुपियाँ खर्च हुँदैन, त्यसको 54, 51, 52, 53% खर्च हुन्छ। त्यस कारण चाहिँ त्यो उब्रिने भएको कारणले हामीले चाहिँ यसलाई टेन्टेटिभली यति हुन्छ भन्ने उद्देश्यसहित चाहिँ हामीले यो बजेट राखेका छौँ अहिले।
जस्तै अब यसमा राजस्वको, जस्तै हाम्रो आन्तरिक राजस्व पनि टार्गेट अनुसार पुगेको छैन यसपल्ट, अनि के छ यो कसरी?
अब यो हाउस होल्ड हेर्नुहोस्, अब के छ विराटनगरमा 54,000 हाउस होल्ड छ भनेर भन्छ, 54,000 हाउस होल्डहरू छन्, घरहरू छन्, जसमध्ये चाहिँ नि 22,000, 21,000, 22,000 घर धुरीले मात्र पैसा तिरेको देखिन्छ। ब्याङ्किङमा जाने मान्छेहरू चाहिँ विलिङली चाहिँ आएर ट्याक्स पे गरिराख्नु छ भने एक खालको मान्छे हुन्छ जसले चाहिँ के भन्दाखेरि कुनै गभर्मेन्टको चाहिँ सर्भिस युज गर्नुभएको छैन अथवा ब्याङ्किङ सर्भिस युज गर्नुभएको छैन, त्यस कारण हामीले तिर्दा पनि ठिक छ नतिरे पनि ठिक छ भनेर उहाँहरू चाहिँ त्यतिकै बसिराख्नु भएको छ। यद्यपि हामीले चाहिँ नि राजस्वको एउटा टोली, दुईवटा टोली, तिनवटा टोली बनाएर हामीले चाहिँ बजारमा पठाएर पैसा असुल्ने काम गरिरहेको छौँ। हुन त हामीले टार्गेटभन्दा कम ल्यायौँ होला, पोहोर सालभन्दा नि कम ल्यायौँ, तर अर्को साल चाहिँ नि हामीले सन्तोषजनक चाहिँ पैसा ल्याउने उपाय हामी अझ कोसिस चाहिँ हामी गर्नेछौँ।
सङ्घीय सरकारले दिने अनुदान घटाएको छ नि, त्यसले पनि असर परेको होला?
त्यसले ठुलो असर परेको छ। हामीले अब काम हामीले दिइसक्यौँ, सङ्घ सरकारले पैसा दिन्छ भनेर हामीले काम दिइसक्यौँ। अब सबैले चाहिँ के भन्दाखेरि काम गरेर सिध्याएर, किनभने यो त असार मसान त हो, क्लोजिङको बेला हो, क्लोजिङको बेला त सबैले पैसा माग्छ नि, अनि पैसा नआइदिएको कारणले, पैसा पेमेन्ट गर्न नसकेको कारणले यो समस्या क्रिएट भएको छ। तर पनि हामीले कसरी यसलाई सल्भ गर्न सक्छौँ त्योतर्फ चाहिँ हामी काम गरिरहेको परिस्थिति छ अहिले।
जस्तै यसपल्ट वडा स्तरीय बजेट पनि अलिकति बढाइदिनु भएको छ होइन, पहिले 2 करोड दिनुहुन्थ्यो, यसपल्ट 2 करोड 24 लाख कति कति छ, करिब 40 करोड रुपियाँ छुट्याउनु भएको छ। त्यो 2 करोड 24 लाखले एउटा वडाको अब त्यो पनि समानुपातिक रूपमा कसरी सम्भव छ त?
त्यो सम्भव छैन, म सम्भव देख्दिनँ, त्यो थोरै पैसा हो। तर पनि हामीसँग जे छ, जति चाहिँ साधन स्रोत छ त्यसको अधिकतम प्रयोग चाहिँ के भन्दा वडाले गरून्। मेरो चाहिँ के छ ध्यान कतातिर छ भन्दाखेरि महानगरपालिकाको मेयरको हैसियतले सबै काम मेयरले मात्र ह्यान्डल गर्नुपर्छ भन्ने होइन। मेरो हाँगा जुन छन् अथवा मेरो हातहरू जुन छन् सबै वडाध्यक्षहरू त मेरो हात हुन् नि, त्यहाँको वडा सदस्यहरू पनि मेरो हात हुन्। उनीहरूलाई हामीले चाहिँ पावर डिसेन्ट्रलाइज गरेँ, मैले पावर डिसेन्ट्रलाइज गरेँ, मेरो पावर उहाँहरूलाई डिसेन्ट्रलाइज गरेँ, उहाँहरूले नै आफै काम गर्न सक्नुहोस् र मैले जुन काम गर्थेँ त्यो काम चाहिँ वडा स्तरबाटै होस् र त्यो हिसाबले चाहिँ आउटपुट आओस् भन्ने उद्देश्यसहित चाहिँ डिसेन्ट्रलाइजेसनको पोलिसी लिएर हामी अगाडि बढेका छौँ। धेरै चाहिँ के भन्दाखेरि धेरैभन्दा धेरै चाहिँ कार्यहरू जुन महानगरपालिकाबाट हुन्थ्यो त्यो चाहिँ अब हामीले चाहिँ वडा स्तरमै चाहिँ के भन्दाखेरि सेवाग्राहीहरूलाई चाहिँ उपलब्ध गराएको छौँ।
अब यो के 8 नम्बर 9 नम्बर होइन वडाहरू चाहिँ अलिकति बढी त्यहाँ चाहिँ पिच सिच पनि भएको, ग्राभलहरू पनि नगर्नुपर्ने, अब सौन्दर्यीकरणको अवस्थामा केही चाहिँ अहिले पनि महानगरपालिका भने पनि वडाहरू चाहिँ अलिकति पुरै गाउँको जस्तै कि त्यहाँ बाटो पनि छैन, अहिले पनि हिलोमा जानुपर्ने अवस्था छ। त्यसलाई चाहिँ अलिकति समानुपातिक उसको लागि चाहिँ विकासको लागि चाहिँ के छ तपाईँको?
त्यसरी चाहिँ हुँदैन रहेछ। अब वडा अध्यक्ष त्यसरी मान्नुहुन्न। हामी जस्तो 9 नम्बरको कुरा हेर्नुभयो, 8 नम्बरको कुरा हेर्नुभयो, विराटनगरको सबभन्दा बढी चाहिँ के भन्दाखेरि राजस्व उठाउने वडाहरू हुन् नि त। उहाँहरूले त तर्क राख्नुहुन्छ नि त, के राख्नुहुन्छ भन्दाखेरि हामी सबभन्दा बढी पैसा उठाउँछौँ, हामी सबभन्दा बढी पैसा चाहिँ कन्ट्रिब्युट गर्छौँ भने हामीले पनि त्यही अनुसारको सेयर पाउनुपर्छ भन्ने उहाँहरूको धारणा हो। अब 4 नम्बरको, 12 नम्बरको, 16 नम्बरको, 15 नम्बरको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी पिछडिएका छौँ, 18 नम्बर 19 नम्बर पिछडिएका छौँ, हामीलाई धेरै चाहियो भनेर भन्नुहुन्छ। त्यस कारण चाहिँ हामीले यो ब्यालेन्स राख्न सक्दैनौँ। बरु सबैजनालाई समान रूपमा चाहिँ हेऱ्यो भने सबैजना चाहिँ चित्त बुझाउनुहुन्छ भन्ने र हामीसँग भएका साधन स्रोतको अधिकतम साधन स्रोत चाहिँ उहाँहरूलाई कसरी उपलब्ध गराउँछ त्योतर्फ हाम्रो ध्यान र उहाँहरू चाहिँ नि बराबर पाउँदाखेरि चाहिँ खुसी हुने भएको कारणले गर्दाखेरि यो हामीले गरे।
त्यो केही पिछडिएको क्षेत्रहरू त्यसलाई चाहिँ महानगरपालिकाले ध्यान दिने गरी केही योजनाहरू ल्याएको छौँ ल्याउनु?
यसपालि ल्याइ चाहिँ सकेको छैन, नगरस्तरीय बजेट नबनिसकेको कारणले गर्दाखेरि आइ चाहिँ सकेको छैन। तर पनि हामी एक दुईवटा कुरामा चाहिँ फोकस गर्छौँ। जस्तो विराटनगरको हाइवेमा जुन हामीले सौन्दर्यकरण गर्न लागेका छौँ ब्याङ्कहरूको चाहिँ सहयोगमा, वित्तीय संस्थाहरूको, त्यहाँ चाहिँ बिचबिचमा चाहिँ बिचमा पोल हालेर चाहिँ दुईपट्टि बत्ती निकालेर चाहिँ विराटनगर महानगरपालिकाभित्र छिर्दाखेरि चाहिँ विराटनगर महानगरपालिका महानगरपालिका जस्तो देखियोस् भनेर हामीले चाहिँ त्यो हाल्ने योजना बनाएका छौँ भने उपकरणहरू पनि हामीसँग कम छन्। जस्तो जेसिबी हामीसँग चाहिँ एउटा मात्र छ, दुईवटा छ, एउटा बिग्रिरहेको छ, एउटा चाहिँ पुरानो अवस्थामा छ। अब यो पनि चाहिँ के भन्दाखेरि बाढी पहिरो गएको बेला, बाढी गएको बेलामा चाहिँ अथवा चाहिँ डुबान भएको बेलामा एकदमै चाहिँ यसको चाहिँ अधिकतम चाहिँ काम हुन्छ। त्यस कारण चाहिँ यो पनि थप्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य छ, त्यसलाई पनि थप्नुपर्छ। त्यसै गरी चाहिँ 15 बेडको हस्पिटलको कुरा गरेँ हामीले, त्यो महाशाखालाई दिएको चाहिँ के भन्दाखेरि स्वास्थ्य महाशाखालाई मात्र दिएको बजेटले पुग्दैन, नगर स्तरबाट पनि हाल्नुपर्छ। सँगसँगै चाहिँ के भन्दाखेरि भौतिक पूर्वाधारमा पनि दक्षिण क्षेत्रलाई जहिले पनि दक्षिण क्षेत्र चाहिँ अवहेलित भयो अवहेलित भयो भनेर भनियो। हामीले चाहिँ त्यसलाई कसरी चाहिँ उहाँहरूलाई पनि अपनत्व हुन्छ विराटनगरको भन्ने उद्देश्यले तीन तीनवटा चाहिँ पार्क हामीले निर्माण गरेका छौँ, पोखरीको पार्क निर्माण गरेका छौँ, विराट राजाको दरबार गरेका छौँ, सङ्ग्रहालय गरेका छौँ। त्यसै गरी चाहिँ त्यहाँ दक्षिणमा चाहिँ जति हामीले दिन सकेको हाम्रो अधिकतम हामीले जति गर्न सक्छौँ, जस्तो विराट आँखा अस्पतालको बाटोको कुरा गरौँ अथवा चाहिँ त्यो भगवती मार्गमा जाने बाटोको कुरा गरौँ अथवा चाहिँ धेरै कुराहरू हामीले चाहिँ दक्षिणलाई पनि दिएका छौँ। सँगसँगै चाहिँ फेरि दक्षिणलाई दियो भन्ने बित्तिकै अरू ठाउँमा नगर्ने भन्ने कुरा हुँदैन, अरू ठाउँमा पनि गरिरहेका छौँ, तर 19 पनि पिछडिएको छ। अब यो चाहिँ के भन्दाखेरि गाउँपालिका आएको विराटनगरमा महानगरपालिका भएर पछिल्लो समयमा 19 नम्बर वडा बनेर 18 नम्बर पनि भेडियारी के झापा बैजनाथपुर र तलको बुद्धनगर आएको हो साबिक। यो दुईवटा चाहिँ एकदमै पिछडिएको वडा भएको कारणले गर्दाखेरि यो दुईवटातर्फ पनि हाम्रो चाहिँ सधैँ चाहिँ ध्यान रहन्छ र त्यो विषयमा चाहिँ हामी संवेदनशील भएर अझै चाहिँ त्यहाँ विकास दिनुपर्छ भनेर हामी लागिरहेको छौँ।
डुबानकै कुरा गरिरहँदा जस्तै यही वर्ष पनि हाम्रो विराटनगर महानगरपालिका चाहिँ डुबानमा निकै डुबानमा पऱ्यो, करिब करिब दुईवटा वडा बाहेक चाहिँ सबै वडा चाहिँ डुब्यो। यो चाहिँ पानी यत्रो पैसा अर्बौँ रुपियाँ खर्च गरेर चाहिँ पानीको निकास गरेको थियो, ढल निकासहरू गरेको थियो, तर यो डुबानमा पऱ्यो। यसको दोष चाहिँ कसलाई दिनुहुन्छ?
म एडिबीलाई दिन्छु यसको दोष। एउटा त के भन्दाखेरि एउटा कुरा नेपालीमा एउटा भनाइ छ नि, वनको चरी वनैमा रमाउँछ भनेर भन्छ। घोगा पैनी जुन थियो, साबिक घोगा पैनी जुन थियो, जहाँ चाहिँ नि हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ नि माछा मार्थे, पौडी खेल्थे, त्यो ठाउँ चाहिँ कङ्क्रिटाइज भयो। त्यसले गर्दाखेरि चाहिँ नि पानी चाहिँ नि नर्मल फ्लो हुने पानी चाहिँ नि वनको चरी वनैमा रमाउँछ भने जस्तो पानी पनि त आफ्नो बाटोमा रमाउँछ नि। त्यसलाई चाहिँ के भन्दाखेरि अलकत्रा हालेर त्यसमा चाहिँ के भन्छ सिमेन्टी बालुवा हालेर बिगारिदिएपछि त पानी जाने ठाउँ कहाँ रह्यो त? त्यहाँ एउटा चाहिँ मिस्टेक त्रुटि भयो जस्तो लाग्छ अघिल्लो समयमा। सँगसँगै चाहिँ एडिबीले गरेको प्रोजेक्ट पनि मलाई चाहिँ के भन्दा चित्तबुद्ध ड्रेनेज सिस्टम बनाएको छैन। ड्रेनेज सिस्टम राम्रो बनाएको छैन भन्नाले पानी फ्लो हुने चाहिँ नाला चाहिँ बनाएको छ, पानी चाहिँ फ्लो हुँदैन त्यहाँ। अब यसले पनि चाहिँ के भन्दाखेरि हानि त के भन्दा महानगरपालिकाले गरेको छ। अब हाइवे बनेको छ, हाइवेमा पनि साइन्टिफिक इन्टरभल्समा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कलभर्टहरू दिएको छैन। जस्तो मलाया रोड भनेर भन्थ्यौँ हामी, मलाया रोड भएको बेलामा ब्रिटिसर्सहरूले बनाएको अथवा चाहिँ बेलायतीहरूले बनाएको बेलामा त ठाउँ ठाउँमा चाहिँ के भन्दाखेरि खोला त्यो सडकको सडकको चाहिँ के भन्छ दुईपट्टिबाट चाहिँ पानी निकास हुने टाइम ठाउँ ठाउँमा दिएको थियो। अब अहिले चाहिँ सीमित ठाउँमा मात्र दिएको छ। अनि नालाबाट पानी फ्लो भएर त्यो ठाउँमा पुग्दैन, किनभने एडिबीले बनाएको थियो अथवा चाहिँ सडक विभागले बनाएको त्यो पानी नै जाँदैन भनेपछि त अनि त्यसको के काम रह्यो त? अब ठाउँ ठाउँमा जानेर चाहिँ पानी जमेर बस्छ, त्यो ठाउँमा चाहिँ के भन्दा कलभर्ट भएको भए त वारपार गर्थ्यो नि त। एक ठाउँ ल ठिकै छ, ए अर्को बस्ती डुब्छ, 3 नम्बरको पानी चाहिँ 4 नम्बर जाँदाखेरि 4 नम्बर डुब्छ भने 4 नम्बर नाला बनाएर निकास गरेर त बस्ता पैनीमा पुर्याउन सकिन्थ्यो अथवा केसलिया खोलामा पुर्याउन सकिन्थ्यो। त्यो नगरेको कारणले गर्दाखेरि यो डुबानको समस्या आएको र यो डुबानको समस्या कमसेकम 1-2, 2-4 अर्ब रुपियाँले मात्र हामी सल्भ गर्न सक्छौँ। अब चाहिँ मैले यसपालि हेर्दाखेरि चाहिँ नि हामीले चान्चुने पैसाले चाहिँ नि करोडौँ रुपियाँले चाहिँ हामी यसलाई सल्भ गर्न सक्दैनौँ यो प्रब्लम।
जस्तै अब यही कुरोको लागि चाहिँ जस्तै अब हामी विराटनगर चाहिँ यस्तो राम्रो ठाउँमा बसेको छ, दुईतिर खोला छ, यदि त्योलाई चाहिँ हामीले पूर्व पश्चिम नै निकास गरिदिएको भए त अहिले खोलामा पानी जान्थ्यो र सजिलो हुन्थ्यो। जुन किसिमबाट चाहिँ हाइवे
त्यति मात्र होइन नि, हाम्रो डिसएडभान्टेज अर्को पनि छ। हाम्रो लागि चाहिँ नि माइनस पोइन्ट के हो भन्दाखेरि पानी सबै इन्डिया जान्छ नि त। अब उहाँ उताबाट ब्लक भइदिएपछि पानी जाओस् कहाँ, पानी जाने ठाउँ कहाँ हो त? त्यस कारण समस्या कहाँनिर छ भन्दा रेलवे ट्र्याक बन्यो, रेलवे ट्र्याक बन्यो साइन्टिफिक इन्टरभल्समा कलभर्ट छैन, हाइवे बनेछ हाइवेमा छैन, अनि जाने कहाँ त पानी? खोलामा जानलाई त खोलामा त निकास त दिनु पऱ्यो नि त, नालासहितको निकास दिनु पऱ्यो। तपाईँले कलभर्ट मात्र राखिदिएर त भएन नि त। रेलवे ट्र्याक बनाउनु भएको छ, रेलवे ट्र्याकको मुनि चाहिँ दुलो बनाइनु भएको छ, अनि त्यसो भए नाला जानु पर्दैन खोलामा, छैन त्यहाँ, नभएपछि कहाँ जान्छ त पानी भन्नुहोस् न? त्यो जमेर बस्छ। लो ल्यान्ड छ भने त लो ल्यान्डमा जमेर बस्छ। उहाँ हाइवेदेखि ल्याएर पानीको नाला बनाएर खोलासम्म पुर्याइदिए त यो समस्या हुँदैन थियो नि।
यो समाधानको लागि के छ त योजना, के छ तपाईँसँग?
मैले भने त यसको के हो भन्दाखेरि नयाँ ड्रेनेज सिस्टम बनाउनुपर्छ, विराटनगरको नयाँ खाका कोरिनुपर्छ ड्रेनेज सिस्टमको, र सबै कङ्क्रिट हुनुपर्छ र दुइटै खोलामा तटबन्ध बन्नुपर्छ, अनि मात्र समस्याको समाधान हुन्छ, नत्र जे गर्दा पनि समस्याको समाधान हुँदैन।
यसको लागि के तपाईँले अब डिपिआर बनाउने त्यो सोच छ?
1-2 अर्ब रुपियाँले पुग्दैन, 2-4 10 अर्ब रुपियाँ लाग्ने कुरा भयो। त्यस कारण चाहिँ नि हामीले यो गर्नलाई चाहिँ डिपिआर बनाउनु एउटा कुरा हो। डिपिआर पनि हाम्रो चाहिँ नि साधन र स्रोतले डिपिआर पनि बनाउन भ्याउँछ जस्तो लाग्दैन मलाई। डिपिआर पनि दात्री निकायलाई भनेर डिपिआर बनाउनु, जस्तो केसैलाको बनाएछ, स्विस कन्ट्र्याक्टले बनाइदिएछ, त्यस गरी केसैलाको एक सिँगाईको पनि बनाउनु पऱ्यो। बनाएर अनि त्यसको कहाँ बिक्छ त्यहाँनिर हेरेर अथवा चाहिँ सरकार, सङ्घ सरकारलाई आग्रह गरेर गर्न सकिन्छ।
जस्तै अब यसपल्ट चाहिँ अब यो जाइकाको प्रोजेक्ट पनि आयो खानेपानीको, विगत 76मा सुरु भएर चाहिँ बल्ल आइपुगेको छ, अब टेन्डर लागेर चाहिँ काम पनि सुरु होला जस्तो छ। यसबाट खानेपानीको समस्या कतिको समाधान हुन्छ?
1 नम्बर वडादेखि 12 नम्बर वडाको मात्रै हो यो। त्यसले गर्दा 1 देखि 12 सम्म त सबैले WHO स्ट्यान्डर्डको पिउने पानी पाउनुहुन्छ। त्यो बाहेक चाहिँ सङ्घ सरकारको अर्को योजना आउँदैछ, त्यो योजनाले चाहिँ अरू चाहिँ यो बाहेकको कभर गर्छ भन्ने विश्वास त पार्न चाहन्छु म।
यत्रो कुरा हामी गरिराख्दाखेरि समस्या त धेरै आयो होइन, अब यसलाई चाहिँ अलिकति महानगरपालिकालाई चाहिँ राजधानी जस्तो बनाउनलाई के छ योजना, त्यस्तो केही छ त यसबाट?
मैले चाहिँ के भन्दा विराटनगर महानगरपालिकाले राजधानी बनाउनको लागि धेरै गर्न सक्दैन, किनभने साधन स्रोतको कमी छ। तर सानातिना कुरा जसले चाहिँ महानगरवासीको मन छुन्छ यस्ता खालका कार्यहरू गरेर जाने मेरो इच्छा हो। जस्तो मैले अघि पनि भने मेडियनमा चाहिँ लाइटिङ सिस्टम हालिदिने, 15-15 बेडको हस्पिटल खोलिदिने, त्यसै गरी चाहिँ ल्याबमा चाहिँ के भन्दाखेरि असहाय सीमान्तकृतहरूको लागि चाहिँ के भन्दाखेरि फ्रीमा चाहिँ ट्रिटमेन्ट दिने, 80 वर्षदेखि माथिको वृद्धहरूलाई चाहिँ घरमै गएर चाहिँ सर्भिस दिने, हेल्थ सर्भिस दिने, अनि सबै विद्यार्थीहरू जो पढ्न जान्छन् स्कुलमा तिनीहरूले चाहिँ के भन्छ डिप्राइभ नहुन्, उनीहरूले चाहिँ पढ्न पाउन् र पढ्दाखेरि पनि सामुदायिक विद्यालयले रिजल्ट चाहिँ 100% निकालोस्, अथवा चाहिँ विद्यार्थीले उत्तीर्ण यो एसईमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो जिपिए हुँदो रहेछ, जिपिए अन्तर्गतको चाहिँ 4 ल्याउने, 3.56 ल्याउने, 5 ल्याउने चाहिँ गरोस् भन्ने मेरो उद्देश्य छ। अरू त्यस्तो मलाई खासै विराटनगरलाई ड्रास्टिक चाहिँ के भन्दाखेरि विदेश जस्तो बनाउनु चाहिँ नि इच्छा होइन, बनाउन सक्दा पनि सक्दिनँ र इच्छा पनि राख्दिनँ। जे सानो सानो कुराहरू छन् जसले चाहिँ जस्तो सफाइको कुरा भयो, सरसफाइको कुरा भयो, आज विगत मैले ह्यान्डओभर लिइसकेपछि महानगरपालिका मैले लिइसकेपछि विराटनगरमा सरसफाइ पहिलेभन्दा धेरै राम्रो छ भनेर भन्नुहुन्छ, त्यो खुसी लाग्छ त्यो कुरा सुन्दाखेरि। यी सबै साना साना कुराहरूले गर्दाखेरि चाहिँ नि महानगरपालिकाले चाहिँ नि महानगरपालिकाको जस्तो चाहिँ नि के भन्दा महसुस गराउने ग्रिन पार्कहरू जस्तो प्रधानमन्त्री पार्क, त्यसै गरी बच्चाको त्यो बाल उद्यान छ, त्यसै गरी चाहिँ नि मन्टा पोखरी, रानी पोखरी, त्यसै गरी चाहिँ नि त्यो बुद्ध के अरे राजा विराटको दरबार, त्यसै गरी चाहिँ नि सन्ध्याकालीन आरती छ, यी सबै बन्यो, सभागृह छ, यिनीहरू बनिसक्यो भने यसैले चाहिँ मलाई लाग्छ विराटनगर महानगरपालिका चाहिँ महानगरपालिका जस्तो लाग्छ।
जस्तै एउटा यो तपाईँहरूको योजना थियो नि विगतकैदेखि 30 तल्ले चाहिँ भ्यू के अरे बिजनेस टावर, त्यो चाहिँ के छ, यो कहाँसम्म पुगेको छ अहिलेसम्म त्यो?
यो चाहिँ नि कहीँ पुगेको छैन। यसको चाहिँ के भन्दा हामीले रिभ्यू गर्न चाहिँ हाम्रो शर्तहरू चाहिँ चार्टर एकाउन्टेन्ट राखेर चाहिँ रिभ्यू गर्न दिएका छौँ हामीले। अनि चार्टर एकाउन्टेन्टले कुरा लिएर आउनु एक चरण कुरा गर्यो, अब सेकेन्ड चरणमा जान्छ। प्रदेश सरकार मार्फत हुने, लगानी बोर्ड मार्फत हुने भएको कारणले गर्दाखेरि ढिला सुस्ती भएको हो। सरकार चाहिँ फेरबदल फेरबदल भइराख्यो, त्यसले गर्दाखेरि समस्या भयो। तर अहिले समस्या छैन, हाम्रै तर्फबाट चाहिँ अलिकति डिले भएको, किनभने हामीले चाहिँ चार्टर एकाउन्टेन्टलाई एउटा चार्टर एकाउन्टेन्टको ग्रुपलाई चाहिँ यो स्टडी गरेर हामीले चाहिँ यो चिज हामीले कति पैसा जस्तो चाहिँ ललितपुर उदाहरण रहेछ एउटा, काठमाडौँ पनि उदाहरण रहेछ।
फिजिबिलिटी स्टडी गर्ने।
जस्तो काठमाडौँको चाहिँ त्यो गङ्गबु बस पार्क जुन छ गङ्गबु, त्यो गङ्गबु बस पार्कमा चाहिँ जुन मार्केट छ त्यो चाहिँ के भन्दा लिजमा दिएको रहेछ। त्यसै गरी ललितपुर महानगरपालिकाले लबिम मल भन्ने जुन छ, लाबिम मल भन्छ, त्यो मल चाहिँ नि लिजमा दिएको रहेछ। त्यो लिजमा दिएको शर्तहरू हेरेर हाम्रो के शर्त राख्न सक्छौँ त्यो शर्त राख्नको लागि चाहिँ हामीले एउटा टोली बनाएर चाहिँ खटाएका छौँ। त्यो आउनु बित्तिकै अनि त्यसको प्रक्रिया अगाडि बढ्छ।
वीरेन्द्र सभागृह चाहिँ बनिसकेको छ, निर्माण सम्पन्न भइसकेर पनि सञ्चालनमा आउन सकेको छैन, कारण चाहिँ के हो?
होइन, निर्माण सम्पन्न भइसकेको छ, उनीहरूले ह्यान्डओभर दिन्छ, हामीलाई ह्यान्डओभर दिएको छैन। ह्यान्डओभर दिने बित्तिकै जबसम्म ह्यान्डओभर दिन्छ तबसम्म चाहिँ हामी एउटा आफ्नो कानुन बनाएर यसलाई चाहिँ नि प्राइभेट कम्पनीलाई अथवा प्राइभेट इन्डिभिजुअल जसले चाहिँ नि इच्छुक छ, जसले चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि त्यहाँबाट कमाएको पैसा हामीलाई पनि दिन्छ र त्यसलाई मेन्टेन गर्छ र आफ्नो पनि आम्दानी गर्छ, त्यो हिसाबले दिने भन्ने हामीले चाहिँ नि कार्यलाई अगाडि बढाएको छ।
र अन्तिममा चाहिँ अब यो बजेट तपाईँहरूले ल्याउनु भएको छ, यो बजेट कार्यान्वयनको लागि चाहिँ जनताले के गरिदिनुपर्छ, के गर्नुहुन्छ, के हुन्छ आग्रह?
बजेट कार्यान्वयनको लागि जनताले गर्ने भन्दा पनि बजेट कार्यान्वयन गर्ने त हामीहरूको काम हो। तर मेरो विराटनगर महानगरवासीलाई आग्रह चाहिँ के भन्दाखेरि साँच्चीकै चाहिँ महानगरपालिका चलाउन गाह्रो भइरहेछ मलाई। हामीले चाहिँ सबैले इमान्दारिता साथ कर तिर्दिनु भने महानगरपालिका चलाउन सजिलो, मलाई मात्र होइन जोसुकै आएर बस्यो भने पनि। त्यसमा पनि मेरो अनुरोध के भन्दाखेरि कर चाहिँ नै सबैजना जो हुन्छ विराटनगरवासी जसले सुनिराख्नु भएको छ यहाँको एनटिभी मार्फत, उहाँ सबैजनालाई विराटनगर महानगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा जो जो हुनुहुन्छ सबैलाई मेरो आग्रह के भन्दाखेरि कमसेकम कर चाहिँ नि आएर जसरी भए पनि तिर्दिनुहोस् भन्ने आग्रह हो मेरो।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिसकेको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा समेत हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।